यो अब मे 21, 22, 23 3 दिन हुने कार्यक्रम चाहिँ विशेष गरेर हामीले युवाहरूलाई लक्षित गरेर आयोजना गरेको एउटा कार्यक्रम हो। यसमा हामी कुनै धार्मिक कुरालाई भन्दाखेरि पनि यसलाई चाहिँ समग्रमा हामी युथ भइसकेपछि युथले गर्नुपर्ने र युथले बोक्नुपर्ने सोचहरू र त्यो सोच चाहिँ अब अन्य कुराहरूले अब आफ्नो ठाउँबाट ब्याकग्राउन्डबाट बुझ्ने त छँदैछ।
हजुर,
यता बुद्ध धर्मको दृष्टिकोणबाट समाजलाई गर्ने काम, आफ्नो इन्डिभिजुअल भनौँ अब अथवा निजी हिसाबले सोच्ने कुरा र समाजको निम्ति सोच्ने दृष्टिकोण कसरी चाहिँ निर्माण गर्न सकिन्छ र के के गर्दाखेरि त्यसको फाइदा, त्यसको फलिफाप हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ अब युथहरूलाई चाहिँ त्यो म्यासेज भनौँ न, त्यो सन्देश दिने प्रयास।
भनेको यो कार्यक्रममा चाहिँ उहाँहरूलाई कनेक्ट गर्दै हुनुहुन्छ, जस्तो युवाहरूलाई गर्दै हुनुहुन्छ, जस्तो
हजुर हजुर, विशेष गरेर हामीले चाहिँ युवालाई नै लक्षित गरेका छौँ। हजुर, नचाहेको कुरा हामीमाथि यसरी चाहिँ आइपर्दाखेरि, अब परिवारबिचको दुई बिछोड हुँदाखेरि, यो चाहिँ त्यो चाहिँ अब तपाईँलाई के भन्छ बमहरू फलेर चाहिँ छत्ताछिल्लै भएको देख्दाखेरि अब यो संसारप्रतिको के भन्छ वैराग्य अझै पनि भरेर आउँछ तपाईँको। अब करुणा त त्यो छँदैछ, अझै पनि त्यो संसारप्रतिको वैराग्य चाहिँ स्ट्रङ हुँदै गएर अब जसरी भए पनि यो ठाउँबाट चाहिँ हामी प्राणीहरू हामी निक्लिनुपर्छ र निक्लिनुको कारण चाहिँ अब यस्तो खालको अन्धकारमा बसेको प्राणीहरूलाई चाहिँ हामीले पनि मार्गदर्शन दिनुपर्छ, मार्गदर्शन सिकाउनुपर्छ या दिनुपर्छ या उद्धार गर्नुपर्छ भन्ने अब मूल यसरी नै अब करुणालाई अझै पनि, करुणा भन्ने कि यसलाई बोधिचित्त अझै पनि विकास हुँदै जानेछ यस्तो खालको।
बोधिचित्त।
तर अब यस्तो खालको कुराहरू देख्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ भने सबभन्दा एक त मान्छेमा शिक्षाको कमी, अब शिक्षाभित्रमा पनि आध्यात्मिक शिक्षाको कमी अब भइसकेपछि त्यस्तो। अर्को भनेको चाहिँ तपाईँको अहिले भने चाहिँ कर्म हेतुफलको बारेमा नजान्दाखेरि चाहिँ मान्छेले अब व्यवस्था गर्ने हो। मलाई अब कसैलाई मान्छे मार्नु पऱ्यो भने त्यसको परिणाम पहिला थाहा छैन भने मलाई मतलब हुँदैन, होइन, मलाई कसले के गर्छ भन्ने हुन्छ। अब यदि कसैले मान्छे मार्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि उसको मनमा चाहिँ ओहो मान्छे मार्नु भनेको पाप हो है, अथवा यो चाहिँ अब भनौँ न एउटा कानुनी हिसाब पनि दण्डनीय हो, त्यति मात्रै नराखेर यसको मूलभूत रूपमा गहिराइमा हेर्दाखेरि चाहिँ ठुलो पाप हो भन्ने खालको मात्र दिमागमा आएर भोलि यसको परिणाम चाहिँ मैले जेलमा जाने एउटा, अनि यसको परिणाम अर्को भोग्ने, दुःख भोग्नुपर्ने दुईवटा चाहिँ मैले भोग्नुपर्छ, यो काम गर्नु हुँदैन भन्ने खालको सोच मात्रै मनमा आयो भने मान्छे त्यत्तिकै पनि सतर्क हुने भयो नि।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ, विशेष गरी बौद्ध धर्म र बुद्ध दर्शनसँग आधारित रहेर। र आज हामीसँग हुनुहुन्छ खेन्पो पेम छिरिङ शेर्पा। उहाँसँग चाहिँ उहाँले मे 21, 22 र 23 गते काठमाडौँमा गर्न लाग्नु भएको बुद्धिज्म एन्ड लाइफ स्किल प्रोग्रामको बारेमा कुराकानी गर्नेछौँ। यो कस्तो किसिमको कार्यक्रम हो, उहाँले यो कार्यक्रम मार्फत चाहिँ के सन्देश दिन खोज्नु भएको छ अथवा यो 3 दिनको कार्यक्रममा के के कुराहरू हुन्छन्, यो विषयमा आज हामी विस्तृतमा उहाँसँग कुराकानी गर्नेछौँ। खेम्पोला, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ सर, म अहिले नेपालमै छु।
अहिले नेपालतिरै हुनुहुँदो रहेछ होइन खेम्पोला?
हजुर
खेम्पोलाको कहिले कता कहिले कता चलिरहन्छ होइन?
हजुर
यो बिचमा पनि हजुर सोलुखुम्बुको सल्लेरीमा भइरहेको वज्रगुरु जपमा पनि हुनुहुन्थ्यो नि यहाँ?
हजुर, भर्खर हिजो नै फर्किएको म।
ए, त्यहाँ चाहिँ यहाँको के के सेसनमा सहभागी हुनुहुन्थ्यो त्यहाँ?
मलाई चाहिँ त्यहाँको आयोजकले आएर नेपालीमा 2 दिन बौद्ध धर्म सम्बन्धी केही कुराहरू राखिदिनुहोस्, अब अहिलेको समयमा बुझ्नु जरुरी छ र बुझ्नुपर्छ। अब अहिलेको सर्वसाधारणले बुझ्ने भने चाहिँ नेपाली भाषामा हो, त्यो भएको हुँदाखेरि चाहिँ तपाईँ नेपाली बोल्नुहुन्छ, तपाईँले आएर चाहिँ 2 दिन समय दिनु पऱ्यो भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही अनुरूप उहाँहरूको त्यो निमन्त्रणलाई स्वीकारेर म त्यहाँ 2 दिनको लागि गएको थिएँ।
जस्तो अब लास्ट इयर तपाईँ आफै नै त्यसको होइन मेन होस्ट भएर आफ्नै जिल्लामा रामेछापमा वज्रगुरु जप गर्नुभएको थियो।
हजुर हजुर
अब त्यो सकिएको अर्कोमा आफै पुग्नु भयो होइन अतिथि भएर, जस्तै त्यो दुइटामा के फरक पाउनुभयो?
हजुर
मतलब तपाईँले गर्दाखेरि त अब आफै म्यानेजरको रूपमा गर्दाखेरिको त्यो च्यालेन्जहरू होइन, प्रेसर त्यो थियो, त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ एउटा गेस्ट भएर जाँदाखेरि चाहिँ?
हजुर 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 हजुर। तनाव थिएन होइन, धेरै कुराको अब आफूले पनि पहिला गरिसकेको हुँदाखेरि एउटा अनुभव त छँदैछ, तर उहाँहरूले गरेकोमा अझै पनि त्यो कुरामा ए पहिला मैले यो पनि गर्नु पुगेन जस्तो, अनि कहिले म आफूले गरेकोमा त्रुटि महसुस पनि कतिपय ठाउँमा भयो, नयाँ कुराहरू थपेको देखियो होइन।
हजुर, भने त्यहाँ कति नयाँ कुराहरू थपिएको पनि देख्नुभयो।
फेरि हाम्रो चाहिँ कस्तो थियो भने एउटा नङ्गो अङ्गानमा खाली ठाउँमा गरेको कुरा रह्यो। उहाँहरूको एउटा पुरै निर्मित एउटा मन्दिर गुम्बाभित्रै गरेको हुँदाखेरि अलिकति व्यवस्थापनमा त अलिअलि डिफ्रेन्ट देखियो नै, तर भए पनि सबै राम्रो थियो एकदमै।
गुम्बाभित्रै। फेरि यो वज्रगुरु त सोलुबाटै सुरु भएको होइन, सुरुवात सोलुमै भएको, फेरि 19औँ पटकको भनौँ न होइन, त्यहीँ अहिले भइरहेको छ होइन।
हजुर, सुरुवाती थलो त्यहीँ भयो। हजुर हजुर हजुर, एकदम आनन्दित थियो एकदमै। हजुर
किनभने यसको लागि उहाँहरूले निकै लामो समयदेखि तयारी पनि गर्नुभएको थियो।
हजुर हजुर, एकदमै। हजुर हजुर
हुन्छ, अब यो हाम्रो मे 21मा हुने इभेन्टको बारेमा कुराकानी गरौँ।
हजुर हजुर, प्लिज।
यो चाहिँ कस्तो किसिमको कार्यक्रम हो खेम्पोला?
यो अब मे 21, 22, 23 3 दिन हुने कार्यक्रम चाहिँ विशेष गरेर हामीले युवाहरूलाई लक्षित गरेर आयोजना गरेको एउटा कार्यक्रम हो। यसमा हामी कुनै धार्मिक कुरालाई भन्दाखेरि पनि यसलाई चाहिँ समग्रमा हामी युथ भइसकेपछि युथले गर्नुपर्ने र युथले बोक्नुपर्ने सोचहरू र त्यो सोच चाहिँ अब अन्य कुराहरूले अब आफ्नो ठाउँबाट ब्याकग्राउन्डबाट बुझ्ने त छँदैछ, यता बुद्ध धर्मको दृष्टिकोणबाट समाजलाई गर्ने काम, आफ्नो इन्डिभिजुअल भनौँ अब अथवा निजी हिसाबले सोच्ने कुरा र समाजको निम्ति सोच्ने दृष्टिकोण कसरी चाहिँ निर्माण गर्न सकिन्छ र के के गर्दाखेरि त्यसको फाइदा त्यसको फलिफाप हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ अब युथहरूलाई चाहिँ त्यो म्यासेज भनौँ न, त्यो सन्देश दिने प्रयास।
हजुर, भनेको यो कार्यक्रममा चाहिँ उहाँहरूलाई कनेक्ट गर्दै हुनुहुन्छ, जस्तो युवाहरूलाई गर्दै हुनुहुन्छ।
हजुर हजुर, विशेष गरेर हामीले चाहिँ युवालाई नै लक्षित गरेका छौँ। हजुर, 3 दिनको।
जस्तो 3 दिनको छ होइन यो, 3 दिनको कार्यक्रममा चाहिँ जस्तो अब हामीले 3 दिनको अलिकति डिटेल्समा जाऊँ न।
हजुर हजुर,
पहिलो दिन चाहिँ के गर्नुहुन्छ?
हामी खासै यो 3 दिन चाहिँ अब वर्कसप भनेर तालिमको हिसाबले राखेका छौँ। अब तालिमको त्यो स्ट्रक्चर चाहिँ हाम्रो जुन यसै कार्यक्रमकै निम्ति भनेर भुटानबाट पाल्नुहुने हाम्रो लोपेन डाक्टर कर्मा फुन्चो प्रोफेसर साहब, उहाँले तालिका मिलाउनुहुन्छ।
हजुर
यसमा चाहिँ विशेष गरेर हामीले समग्रमा मानिसको सोचाइ कस्तो खालको हुन्छ, हाम्रो चाहिँ अब मानसिक विकास गर्नु पऱ्यो नि त, मानसिक कस्तो खालको हुन्छ, त्यसमा कस्तो कस्तो मानसिक भएको मान्छेले चाहिँ के के काम गर्नु सक्छ भने त्यो त एउटा सानसानो टिप्पा टिप्पणी त भइगयो, तर त्यसलाई चाहिँ कसरी सुधार गर्नु सक्छ र अब हामीले चाहिँ सकारात्मक विचार कसरी निर्माण गर्ने, त्यो निर्माण गरेकोले व्यक्ति आफैलाई र समाजलाई कसरी टेवा पुर्याउन सक्छ र के गर्दा ठिक हुन्छ भन्ने खालको एउटा तालिम, विशेष तालिम नै दिने हो यो।
हजुर,
हजुर,
एकदमै यो चाहिँ मेन्टल अब तालिम जस्तो पनि रहेछ होइन।
तालिम नै। हजुर हजुर, हामीले तालिमकै नाम दिएको छौँ।
जस्तो यो चाहिँ ओभरअल 3 दिनको कङ्क्रिट प्लानिङ चाहिँ यो भयो होइन, तर यसको लागि पनि त अब स्टेप बाई स्टेप जानु पऱ्यो होइन।
हजुर हजुर
त्यस जाँदाखेरि चाहिँ डे वानमा चाहिँ के के प्लानिङ गर्नुभएको छ, मतलब डे वानको प्रोग्रामको स्ट्रक्चर चाहिँ कस्तो छ?
हजुर हजुर हजुर, पक्कै पनि। हामीले चाहिँ त्यो दिनमा चाहिँ अस्ति सुरुमा गर्दाखेरि हामीले एउटा मात्रै क्लास सोचिरहेको थियो भने अहिले हामीले चाहिँ दुईवटा क्लासको कल्पना गरिरहेका छौँ एक दिनमा।
एक दिनमा?
हजुर, किनभने यो चाहिँ जनमानसबाट नै आएको एउटा सल्लाह भएको हुन्छ, त्यो सल्लाहलाई हामीले सहर्ष स्वीकारेर अहिले हामीले जुन 3 बजीदेखि 5 बजीसम्म गर्ने जुन कार्यक्रम थियो, कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ विशुद्ध इङ्ग्लिस भाषामा मात्रै हुन्छ।
हजुर हजुर,
त्यो चाहिँ नेपालीमा ट्रान्सलेट हुँदैन, टिबेटनमा हुँदैन, अर्को कुनै भाषामा हुँदैन, यो चाहिँ शुद्ध इङ्ग्लिसमा हुने छ। जो कोहीले पनि इङ्ग्लिस बुझ्नुहुन्छ र त्यो तालिममा सहभागिता गराउन जनाउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब एकदम फ्री रेजिस्ट्रेसन छ, तर रेजिस्ट्रेसन गर्नुपर्ने, नाम चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो 3 दिनकै तालिम उहाँहरूले फ्रीमा लिनु सक्नुहुनेछ। त्यसमा अब चियापानको पनि हामी व्यवस्था गरेका छौँ। अब जनमानसबाट हामीलाई सल्लाह आएको चाहिँ अब इङ्ग्लिस बुझ्ने एकदम सीमित व्यक्ति हो, तपाईँहरूले चाहिँ दिनभरि समय रहेछ, यो हाम्रो क्लास चाहिँ इङ्ग्लिसको क्लास चाहिँ 3 बजी पछाडि हुने भएको हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि पनि कुनै नेपालीमा पनि क्लास राख्न सकेको भए जनमानसमा त्यसले टेवा पुग्थ्यो होला भन्ने कुराहरू आएको हुँदाखेरि चाहिँ अहिले हामीले चाहिँ बिहान 9 बजीदेखि 11 बजीको बिचमा पनि अनि शुद्ध नेपाली भाषामा, सरल नेपाली भाषामा र यही कुराहरूलाई चाहिँ फेरि जनमानसमा पनि बुझाउने हो कि भनेर एउटा क्लास राखेको हुँदा बिहानको एउटा क्लास भयो अनि 3 बजीदेखि 5:30सम्म क्लास। अब त्यो अघि मैले भने चाहिँ त्यो स्ट्रक्चर चाहिँ तपाईँको सेम नै हुने भयो, तर गुरु अलग अलग हुने भएकोले अब अलिअलि त फरक पर्ला, तर स्ट्रक्चर चाहिँ सेम।
सेम नै हुन्छ। हजुर हजुर, अलिक हजुर,
अनि त्यो स्ट्रक्चर चाहिँ अहिले उहाँ
भनेको एउटै त्यो सेम फ्रेममा त्यो एकचोटि नेपालीमा हुन्छ, नेपालीमा अर्कै गुरुले गर्नुहुन्छ, पछाडि इङ्ग्लिसमा हुँदा फेरि अर्कै गुरुले गर्नुहुन्छ त्यो
हजुर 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 हजुर, त्यस्तै त्यस्तै प्रकारले अब सोचेको छौँ अहिले। अब त्यही स्ट्रक्चर ठ्याक्कै कपी पेस्ट चाहिँ हुन्छ हुँदैन, तर अब स्ट्रक्चर चाहिँ त्यही हो। अनि त्यो स्ट्रक्चर चाहिँ अब अहिले हामीले आफ्नो हातमा आइसकेको छैन, यो चाहिँ अब गुरुले कसरी बनाउँदै हुनुहुन्छ।
बनाउ। हजुर
तर हाम्रो चाहिँ समग्रमा तपाईँलाई जानकारी दिनुपर्दाखेरि चाहिँ 3 बजीदेखि 5:30सम्मको एउटा थिम भयो, समय भयो भने नि बिहान 9 बजीदेखि 11 बजीको चाहिँ एउटा समय, हजुर त्यसरी राखेको छौँ।
हजुर हजुर, जस्तो यसमा के थिममा हुन्छ, कसरी हुन्छ भन्ने चाहिँ अब प्लानिङमै हुन्छ अहिले चाहिँ।
हजुर हजुर हजुर, त्यो चाहिँ उहाँ गुरुले नै स्ट्रक्चर बनाउने भएको हुँदाखेरि टिचिङ स्ट्रक्चर चाहिँ
हजुर, भनेको होल 3 दिनकै उहाँ आफैले प्लान गर्नुहुन्छ।
हजुर 3 बजीदेखि 5 बजीसम्मको चाहिँ, अनि बिहान 11 बजी 9 बजीदेखि 11 बजीको चाहिँ फेरि अर्को गुरुले बनाउनुहुन्छ।
ए ए फेरि अर्कै नेपाली गुरुहरूले गर्नुहुन्छ।
त्यो चाहिँ अहिले हाम्रो अब त्यो पनि प्लानिङमै छ बनाउन। त्यो चाहिँ भर्खर भर्खर जनमानसबाट चाहिँ त्यो सल्लाह आएको हुँदा त्यसलाई चाहिँ हामीले फेरि त्यसमै काम गरिरहेका छौँ अहिले।
अनि डे टूमा चाहिँ के छ?
यसलाई नै यो स्ट्रक्चर नै कन्टिन्यू हुन्छ डेट एपिसोडको हिसाबले।
सेम यसैलाई नै डे 1, डे 2, डे 3मा एउटै कुरालाई जान्छ।
हजुर, एउटै कुरालाई भन्दाखेरि पनि उहाँले पहिलो यो, त्यसको बाद यो, पछाडि यो भाग थियो, त्यसरी भने एक भाग, दुई भाग, तिन भाग गरेर यसरी 5वटा भागसम्म चाहिँ उहाँले बनाउनु भएको छ। त्यही अनुसारले गइन्छ
सबै कुरा चाहिँ सबै हामीले बौद्ध दर्शनलाई नै एउटा बेस बनाएरै गर्छौँ होइन यसमा।
मूलभूत रूपमा। हजुर, मूलभूत रूपमा चाहिँ हजुर हजुर।
तर यो चाहिँ एउटा बुद्धिस्ट कार्यक्रम मात्रै भन्दा पनि ओभरअल त्यो एउटा मेन्टल हेल्थको लागि अथवा मान्छेको अहिलेको मेन्टल स्टेटस के छ त्यो कुराहरूलाई अथवा कसरी पोजिटिभ सोच्ने भन्ने कुरामा रहेछ होइन बढी।
यस एकदमै यो बुद्ध धर्म सम्बन्धी के भन्छ हामीले ट्रेनिङ भन्नु चाहिँ अलिक मिल्दैन, किनभने बेस चाहिँ सरले भन्नुभएको जस्तै बेस चाहिँ अब त्यहाँ राख्ने भयो बुद्ध धर्मको दृष्टिकोण, तर त्यसले चाहिँ समाजमा र व्यक्तिमा कसरी फाइदा ल्याउँछ अथवा चाहिँ काम गर्छ, सहयोग पुऱ्याउँछ र हाम्रो जुन अब जुन मान्छेको सोचाइ छ त्यो सोचलाई कसरी परिवर्तन गराउने हुन्छ नि, एउटा अलिकता नकारात्मक या तनाव यस्तो छ भने त्यसलाई चाहिँ कसरी हामीले चाहिँ ब्यालेन्समा लान सक्छ, सन्तुलन मिलाउन सक्छ भन्ने कुरालाई चाहिँ अब मोर फोकस गरिन्छ। हजुर
जस्तो यसमा चाहिँ अब जो पार्टिसिपेट हुन चाहनेहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ को हो, जसले पनि पायो?
हजुर, जसले पनि पाए त्यसलाई चाहिँ हामीले अहिले खुल्ला हामीले चाहिँ त्यो पोस्ट नै बनाएर ठाउँ ठाउँमा राखेका छौँ। यो चाहिँ जो कोहीले पनि सहभागिता हुन पाइयो र यो चाहिँ फ्री पनि हो अहिले। हजुर, हामीले चाहिँ तर त नाम चाहिँ टिप्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ व्यवस्थापन गर्न सजिलोको लागि। हजुर,
अहिले यसको लागि चाहिँ तपाईँहरूले लोकेसन चाहिँ कहाँको लागि फिक्स गर्नुभएको छ?
अब यो चाहिँ लोकेसन धेरै ठाउँको सल्लाह आएको थियो, तर अहिले हामीले चाहिँ बौद्धकै नजिकै रामेटीमा त्यहाँ रामनगर पार्टी प्यालेस भन्ने छ, त्यहाँ चाहिँ पार्किङको सुविधा पनि भएको र सेन्टरमा सबैले अलिक थाहा हुने भएको हुँदा हामीले चाहिँ त्यहाँ राख्यो। पार्टी प्यालेस भइसकेपछि जो कोहीलाई पनि आउन सजिलो भयो, अन्य ठाउँमा चाहिँ फेरि आउनुलाई पनि गाह्रो हुने भएको हुँदाखेरि चाहिँ हामीले अहिले चाहिँ त्यहाँ रामनगर पार्टी प्यालेस भन्ने एउटा त्यहाँ
त्यहाँ चाहिँ अब धेरै त्यहाँ आउनुलाई धेरै ठाउँ पनि अट्यो पनि होइन, त्यो हलभित्र धेरैजनालाई पनि हुन्छ।
धेरै पनि आँटियो। हजुर हजुर, त्यो स्पेस चाहिँ उहाँहरूले भनेर 700-800को स्पेस भन्नुहुन्छ भने चाहिँ, तर हाम्रो स्ट्रक्चर अहिले प्लानिङ चाहिँ 300 देखि 500 जनाकोलाई मात्रै हाम्रो सिट दिने भन्ने हाम्रो यसो प्लानिङ छ।
यो चाहिँ अनि जस्तो त्यहाँ अब फिजिकल एउटा वर्कसप त भयो होइन, यसलाई अनलाइनबाट अनलाइन मतलब अनलाइन वर्कसप जस्तो पनि बनाउने प्लान छ कि छैन त्यसमा चाहिँ?
हजुर, यसलाई अनलाइन पनि बनाउन मिल्छ होला, किनभने अहिले त अब प्रायः अब सोसियल मिडियामा गइ नै राखेको हुन्छ, त्यस्तो भएको हुँदाखेरि चाहिँ भइराखेको हुन्छ।
एउटा त यो त लाइभ स्ट्रिमिङ त भइहाल्यो होइन, लाइभ स्ट्रिमिङमा हुनेले त हेर्न मात्रै पायो, तर ऊ आफूले इन्टरेक्ट गर्न चाह्यो भने चाहिँ त्यो खालको फेसिलिटी त्यसलाई चाहिँ अहिले प्लानिङ छ।
हजुर हजुर हजुर, पाइयो। हजुर, त्यो खालको चाहिँ अहिले फेसिलिटी सोचेको छैन अहिले। हजुर, अब त्यो पनि गर्न सकिन्छ, त्यो त्यति ठुलो कठिन काम पनि होइन, तर अहिले चाहिँ त्यता चाहिँ सोचेको छैन हामीले।
तर त्यसको लागि चाहिँ अब छुट्टै फेरि छुट्याउनु पऱ्यो टाइम, किनभने त्यो भइरहेको कार्यक्रममा बिचैमा गऱ्यो भने त फेरि अनलाइनबाट त धेरै पनि हुनसक्छ।
हजुर, हो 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 हो, एकदम।
धेरै गर्दाखेरि त्यो तपाईँले 1 घन्टा 2 घन्टा भन्ने एउटा प्लान गरेको टाइम चाहिँ घन्टौँ पनि जान सक्छ नि त होइन।
हजुर हजुर, सक्छ एकदम एकदम।
त त्यसको लागि चाहिँ के छुट्टै एउटा कुनै स्लट एउटा 30 मिनट 40 मिनटको गरेर त्यसमा चाहिँ अनलाइनबाट पनि अब त्यस अनलाइनबाट भएपछि त किनभने धेरै ठाउँबाट त्यहाँ जोडिन सक्नुभयो नि त होइन, उहाँहरूलाई पनि त्यो एउटा एक किसिमको त्यो स्पेस दिने खालको केही प्लान छ कि छैन त्यसमा?
हजुर हजुर, आहा, जोडिन सक्यो। हजुर हजुर हजुर, त्यो अहिले हामीले गरेका छैनौँ त्यो चाहिँ। हजुर, हामीले चाहिँ अब मूलभूत रूपमा अब त्यही नै उपस्थित भएर लिने क्लास रह्यो यो चाहिँ।
हजुर,
अब त्यसो आउनु नसक्ने तर इच्छुक हुने व्यक्तिहरू टाढा बस्नेहरूको लागि चाहिँ अहिले हामीले चाहिँ अब लाइभ स्ट्रिम गरेर उहाँहरूले त्यहाँबाट हेर्नु पाउने भयो, सुन्नु पाउने भयो,
स्ट्रिममा उहाँहरूले एउटा आफ्नो एक साइडबाटै हेर्न पाउने हुनुभयो होइन, त्यसमा आफू उहाँहरू चाहिँ इन्भल्भ हुन चाहिँ नपाए पनि त्यहाँ के भइरहेछ, के कमेन्ट लेख्न पाए, त्यहाँ के भइरहेछ भन्ने कुराहरू बुझ्न पाइयो होइन।
हेर्नु पाउने भयो। हजुर हजुर, इन्भल्भ पाइएन। हजुर, कमेन्ट लेख्न पाइयो। हजुर हजुर हजुर, पाइयो। हजुर हजुर,
यसमा अनि जस्तो अब यो एउटा टिचिङको कुराहरू त भइहाल्यो होइन, त्यसपछि अब मेडिटेसनहरू अरू अरू केही जस्तो अब जति साधनाहरू छन् नि त्यस्तो साधनाहरूको अभ्यासहरू पनि छ केही गराउने?
हजुर, त्यसमा हजुर पक्कै पनि उहाँ जो गुरु आउनुहुन्छ उहाँ आफै पनि यो मेडिटेसनमा एक्सपर्ट भएको हुँदा उहाँले सुरुवाती रूपमा नै उहाँले आफ्नो मनलाई यस नै के भन्छ करुणाको भाव जगाउने भनेर उहाँले ध्यान गर्नुहुन्छ प्राय रूपमा।
हजुर,
अब त्यो उहाँले गर्नुहुन्छ त्यो चाहिँ। हजुर, हामीले स्ट्रक्चरमा हालेको छैन त्यो, तर त्यो त अब सुरुवाती रूपमा उहाँले गर्नै हुन्छ त्यो।
उहाँले स्टार्टिङ अथवा त्यो एउटा के भन्ने त्यसलाई ग्रुम गर्न जस्तो अथवा होइन वार्मअप जस्तो त्यसमा बस्नलाई सुरुमा जस्तो त्यसरी सुरु गर्नुभयो भने त्यहाँ बस्नेहरूको चाहिँ एउटा त्यो चित्तको विकास पनि हुन्छ नि होइन, त्यो तालिममा बस्ने
हजुर, सुरुवाती वान अप पनि भयो आफ्नो। हजुर हजुर, विकास पनि हुन्छ। मन यति अलिक छटपटिरहेछ भने त्यसलाई केन्द्रित गराउने, एकछिन प्रेजेन्टमा ल्याउने र हजुर त्यो पनि हुन्छ।
एकछिन शान्त पनि बनाउन पायो। जस्तो अब अहिले त झन् करुणा अब अलिकति अब यो कार्यक्रम त भइहाल्यो होइन, जस्तो अब अहिले त एकदमै धेरै आवश्यकता भएको चाहिँ मान्छेमा करुणाको एकदमै आवश्यकता छ नि होइन?
एकदमै
किनभने यो चाहिँ एक किसिमको द्वन्द्वहरू भइरहेको छ, तानातान, भागदौड होइन, यो कुरामा त करुणा त एकदमै महत्त्वपूर्ण छ नि होइन?
हजुर।
जस्तो यहाँ आफैले चाहिँ करुणा हुन्छ नि एउटा मानव जीवनमा अथवा हरेक मानिसमा चाहिँ करुणा हुनु चाहिँ यहाँ एउटा बौद्ध गुरुको हैसियतमा, किन बौद्ध धर्मले त सबैभन्दा बढी व्याख्या गरेको छ करुणाको बारेमा, भने यो करुणा हुनु चाहिँ कतिको आवश्यक छ अहिलेको परिस्थितिमा चाहिँ? यहाँले हरेक एउटा मान्छेमा करुणाको विकास हुनु चाहिँ त्यो भएको देख्दाखेरि चाहिँ कस्तो खालको एउटा संसारको परिकल्पना गर्न सक्नुहुन्छ तपाईँ?
अब यो करुणा त अब तपाईँ हामी सबैमा हुनुपर्ने आवश्यकता छ। किन भन्दाखेरि चाहिँ तपाईँको अब यो करुणा भन्ने साथै के हुन्छ भने फर्स्टमै दुःखसँग जोडिएर जान्छ। तपाईँले आफै हामी सबै चाहिँ दैनिकी अब दुःखसँग झेलिरहेको हुँदा, दुःखसँग लडिरहेको र या दुःख भोगिरहेको हुँदाखेरि अब हामी दुःख भोगिरहँदाखेरि हामी दुःखबाट भाग्नु सकिरहेको छैन। अब हामी अझै पनि हामी त केही मतलब अवस्थामा छ भनौँ, राम्रो अवस्थामा छ। कतिपय प्राणीहरू तपाईँको जस्तै अब पशु पन्छीदेखि लिएर धेरै प्राणीहरू छन् बिचरा, उसले त राम्रो नराम्रो छुट्याउनै सक्दैन, दुःख त छँदैछ त्यो भन्दै राम्रो नराम्रो छुट्याउन नसक्ने, आफ्नो विवेकलाई प्रयोग गर्नु नसकिने, कति चाहिँ
अब आफ्नो स्वतन्त्रता पनि प्रयोग गर्न नपाउने सबभन्दा खराब त होइन उनीहरूको, होइन?
एकदमै एकदमै हजुर हजुर। अनि अब भनौँ न अब त्यो ती पीडाहरूमा झेलिरहेको हुन्छ, गुमिरहेको हुन्छ होइन। त्यस्तो खालको प्राणीहरू देख्दाखेरि चाहिँ अनि त्यो दुःख चाहिँ आफ्नो दुःखसँग रिलेट गरेर ओहो मस्तो दुःख छ र मैले यो दुःखबाट छुटकारा पाउन सकिरहेको छैन, तर उनीहरूको तुलनामा त म अझै माथि रहेछु। हामीले त्यो व्यक्तिलाई अथवा त्यो प्राणीलाई चाहिँ जसरी पनि उद्धार गर्नुपर्छ र उद्धार गर्नु पाए कस्तो राम्रो हुने थियो होला भनेर त्यो उसको दुःख महसुस गर्नु सक्यो भने त्यो चाहिँ खास गरी करुणा हो। र जब हामीले त्यस्तो खालको अरूको दुःख महसुस गर्नु सक्छ त्यसपछि द्वन्द्वदेखि पनि हामी टाढा आफसे भएर जान्छ, उसलाई हिंसा गर्नेबाट पनि हामी टाढा हुन्छ, अनि सहयोग गर्नेको भावना भित्रै मनदेखि नै आउने भयो होइन। अब भन्छ नि हृदय अन्तर आत्मादेखि भने जस्तो त्यसरी आउने भयो। त्यस्तो भएको हुँदाखेरि चाहिँ करुणा त विकास गर्नु एकदमै जरुरी छ। करुणाले नै हामीले यो विश्वलाई जित्ने हो, अन्यथा अब युद्ध गरेर चाहिँ एकअर्काको पावर देखाएर शक्ति देखाएर क्षणिक चाहिँ एउटा क्षेत्रलाई चाहिँ जित्न सक्छ, तर विश्वलाई जित्न सकिँदैन। हजुर
जस्तो अब अहिले नै यसो हेऱ्यो भने जस्तो इरान, अमेरिका, इजरायलको लडाइँ हेऱ्यो, यता प्यालेस्टाइनमा भएको, लेबनानमा भएको त्यो जुन किसिमको लडाइँहरू हुन्छ, अनि त्यो दृश्यहरू त अब आजभोलि त यति छ, अब त्यहाँ 5 मिनटमा भएको र यहाँ 5 मिनटपछि हामी तुरुन्तै पनि हेर्न पाउँछौँ।
हजुर।
त्यो एक किसिमको चित्कार होइन, भयावह मान्छेहरू त्यो मरिरहेको, अब कति मान्छेलाई त्यो आफ्नो कुनै गल्ती छैन, आफ्नो 0% गल्तीमा पनि आफ्नो ज्यान गुमाइरहेको छ। कति मान्छेहरू त्यो बच्चाहरू अनाथ भएको, त्यो रोएको करुण देखिन्छ नि। जस्तो हामी थोरै थोरै अब करुणाको अभ्यास गरिरहेको, अब गुरु त आफै गुरु अझ हामीभन्दा धेरै माथि त्यो अभ्यास गरिरहेको मान्छे होइन, त्यस्ता दृश्यहरू देख्दाखेरि चाहिँ हुन्छ नि जस्तो कस्तो जस्तो अब त्यो कुरामा हामीले केही पनि गर्न सक्दैनौँ क्या। फेरि एउटा सकारात्मक सोच्नु बाहेक न त्यहाँ केही गरेर रेस्क्यु गर्न हामीले सकिरहेको हुन्छौँ, तर यो यति खराब छ भनेर देखिरहेको हुन्छ नि। यस्तो कुराहरू देख्दाखेरि गुरुहरूको मन चाहिँ कस्तो हुन्छ, कसरी एक हामी जसरी विचलित हुन्छौँ नि त्यसरी नै गुरुहरू पनि त्यो देख्दाखेरि त्यस्तै हुनुहुन्छ कि के हुन्छ?
पक्कै पनि होइन, यस्तो छ अब यो हामी भवचक्रबाट बाहिर निक्लिनेको प्रेरणा भन्ने कि अब यो कारण नै त्यो हो। संसारको दुःख देखिसकेपछि यो दुःखबाट चाहिँ म निक्लिन चाहन्छु भन्ने। अब संसारको दुःख देखि के त भन्दाखेरि चाहिँ अब हामीले दैनिक जीवनमा परिवर्तन हुनेदेखि लिएर दिन प्रतिदिन बुढो हुनेदेखि लिएर वृद्ध हुने, बिमार हुने त्यो त छँदैछ। तर त्यो भन्दाखेरि पनि जस्तै अब सरले भर्खरै व्याख्या गरेको चाहिँ अब यस्तै खालको युद्धहरू हुँदाखेरि चाहिँ मान्छेको
त्यो चाहिँ अब नचाहेको र त्यो प्राकृतिक पनि थिएन नि त होइन,
प्राकृतिक पनि थिएन। अब यो नचाहेको कुरा हामीमाथि यसरी चाहिँ आइपर्दाखेरि अब परिवारबिचको दुई बिछोड हुँदाखेरि यो चाहिँ त्यो चाहिँ अब तपाईँलाई के भन्छ बमहरू फलेर चाहिँ छत्ता छिल्लै भएको देख्दाखेरि अब यो संसारप्रतिको के भन्छ वैराग्य अझै पनि भरेर आउँछ तपाईँको। अब करुणा त त्यो छँदैछ, अझै पनि त्यो संसारप्रतिको वैराग्य चाहिँ स्ट्रङ हुँदै गएर अब जसरी भए पनि यो ठाउँबाट चाहिँ हामी प्राणीहरू हामी निक्लिनुपर्छ। र निक्लिनुको कारण चाहिँ अब यस्तो खालको अन्धकारमा बसेको प्राणीहरूलाई चाहिँ हामीले पनि मार्गदर्शन दिनुपर्छ, मार्गदर्शन सिकाउनुपर्छ या दिनुपर्छ या उद्धार गर्नुपर्छ भन्ने अब मूल यसरी नै अब करुणालाई अझै पनि करुणा भन्ने कि यसलाई बोधिचित्त अझै पनि विकास हुँदै जानेछ यस्तो खास चाहिँ यस्तो खालको दृश्य देख्दाखेरि चाहिँ र संसारप्रति वैराग्य बढ्दै जाने र अब भनौँ न यस्तो खालको नभइदिए हुन्थ्यो र नहोस् भनेर हामी प्रार्थना पनि सधैँ गर्छौँ।
बोधिचित्त।
होइन। अब यस्तो बाहेक त्यो बाहेक अब हामीले अहिले तत्काल हामी उडेर गएर या भनौँ न शक्ति देखाएर त्यहाँ बचाउन सक्ने अवस्था पनि छैन।
छैन, त्यो छैन।
यो एक प्रकारको के भन्छ अब यो मान्छेको सोचमाथि भर पर्ने कुरा हो। सोचलाई चाहिँ हामीले बदल्न सकिँदैन। बुद्ध स्वयंले पनि भन्नुभएको छ कसैको प्राणीको दुःख चाहिँ हातले हटाउन सक्दैन भन्नुभएको छ, पाप पनि पानीले धुन सक्दैन भन्नुभएको छ। त्यसो भए भन्दाखेरि चाहिँ त्यो नसक्नुको कारण के भने यो भौतिक यो होइन, वस्तु होइन, यो चाहिँ मनसँग रिलेटेड र तपाईँको मनको मैला भएको हुँदाखेरि चाहिँ तपाईँको मैलो त्यो मनको प्रदूषण र मैला चाहिँ व्यक्ति स्वयंले त्यो अनुभव गरेर त्यो पश्चाताप गरेर या त्यसको त्यो के भन्छ अब बुझेर आफूले सुधार्ने बाहेक अरूले कसैले पनि सुधार्न सक्दैन भन्ने चाहिँ बताउनु भएको छ। त्यही भएर भन्दाखेरि चाहिँ अब त्यो जति पनि द्वन्द्व भएको छ त्यसलाई हामीले चाहिँ फिक्स गर्न नसके तापनि आफ्नो मन चाहिँ अझै पनि त्यतापट्टि करुणा स्ट्रङ गर्दै लाने, बोधिचित्त स्ट्रङ बनाउँदै लाने र त्यसपछि आफ्नो प्र्याक्टिसले अझै पनि तीव्र गतिमा लाने एउटा त्यो चाहिँ कारण चाहिँ भन्दो रहेछ। हजुर
जस्तै यस्ता कुराहरूमा चाहिँ एउटा बौद्ध गुरु अथवा बौद्ध दर्शनको चाहिँ जुन एउटा शिक्षाले पनि त्यो कुराले चाहिँ कन्ट्रोल गर्नलाई तपाईँहरूलाई अथवा यो कुरालाई चाहिँ कसरी हुन्छ मान्छेले अब त्यो कसरी निर्वाणतिर जाने भन्ने कुराहरूमा सोच्नुतिर तपाईँहरू अझ बढी त्यो सोच्नुहुन्छ तपाईँहरू चाहिँ होइन?
हजुर,
हामी चाहिँ अब एकदम डिस्टर्ब हुन्छौँ, अनि हामी पनि हुन त अलिअलि त्यही सोच्छौँ, तर पनि त्योभन्दा बढी हामी चाहिँ डिस्टर्ब भएर धेरै दिनसम्म त्यो दृश्यहरू चाहिँ आइरहने त्यो खालको हो, किन त्यस्तो भयो त्यो देखेपछि हुन्छ नि त्यो विचलित भएर।
एकदमै एकदमै यो हजुर।
जस्तो नेपालमै पनि अहिले जस्तो यो कतिपय ठाउँमा अतिक्रमित संरचनाहरू भत्काउने भनेर जुन डोजर लगाइरहेको हुन्छ, स्काभेटर हानिरहेको हुन्छ नि, त्यो देख्दाखेरि त्यहाँ बच्चाहरू रोएको, मान्छे रोएको देख्दाखेरि त्यसले पनि हामीलाई विचलित भइरहेको हुन्छ नि होइन। तर त्यो त्यति बेला त्यो एउटा राज्यसँग पनि अथवा हरेक एउटा राज्य सञ्चालनमा शासकसँग भनौँ न अझ बढी उसँग पनि बोधिचित्तको चाहिँ र करुणाको चाहिँ विकास भइदिएको भए यी कुराहरू त्यसो नगरिकन पनि समाधान गर्न सकिन्थ्यो कि सकिँदैन थियो, के लाग्छ यहाँलाई?
यो व्यवस्थासँग जोडिएको कुराहरूमा चाहिँ अब यो कतिको आवश्यकता छ भन्ने कुरा हो मूलत, मूलभूत रूपमा। अब हरेक चिजको समाधान हुन्छ नै होइन, तोडफोड गरेरै समाधान हुनुपर्छ भन्ने त होइन, अरू समाधान पनि गर्न सक्थ्यो होला।
हजुर, मात्रै भन्ने पनि होइन। हजुर,
अब भनौँ न जस्तै अब तपाईँ बसिरहनु भएको छ, तपाईँको बस्दा बस्दा नै तपाईँलाई नै व्यवस्था गरेर तोड्नुपर्ने जरुरत त छैन। त्यहाँ धेरै कूटनीतिक माध्यमहरू यस यस दायित्व भन्छ एकदमै गर्नु पर्यो।
बरु उहाँहरूलाई अर्को ठाउँमा सिफ्ट गराएर, किनभने उहाँ पनि यही राज्यको नागरिक भइसकेपछि राज्यको पनि दायित्व हुन्छ, अर्को ठाउँमा कतै प्लानिङ गरेर यति समय यहाँ जानुहोस्, यहाँ चाहिँ खाली गर्नुहोस् भनेर।
एकदमै हजुर।
हजुर, ओके, गुड।
अब नेपाल तपाईँको पूर्व पश्चिम उत्तर दक्षिणको तपाईँको हामी किलोमिटरको हिसाब गर्ने हो भने यहाँ त किलोमिटर धेरै छ नि त, त्यो बिचमा सबै ठाउँमा मान्छे त छैन, धेरै भूमिहरू चाहिँ अहिले खाली नै छ।
हजुर, छैन, धेरै भूमिहरू खाली नै छ नि अहिले पनि।
हामीले तपाईँलाई भन्नुभएको छ त्यहाँ सारेर पनि उनीहरूलाई व्यवस्था मिलाउन सकियो, यो राज्यको एउटा दायित्व पनि भयो, उहाँ एउटा नागरिक भएकोले त्यो उहाँको अधिकार पनि भयो। त्यो भयो भन्दाखेरि एउटा कूटनीतिक हिसाबले अगाडि बढेर चाहिँ एउटा हरेक कुरामा सन्तुलन मिलाउँदै लान सक्थ्यो, तोडफोड पनि गर्नु सकिँदैन, गर्नु पर्दैन थियो, एउटा त्यो भयो। तर अब हरेक व्यक्तिको आफ्नो आफ्नो क्षमता र त्यो अनुसारको एउटा काम गर्ने तरिका हुन्छ। अब उहाँले त्यही हिसाबले बुझ्नुभयो या त्यही हिसाबले गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर अब यस्तो खालको कुराहरू देख्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ भने सबभन्दा एक त मान्छेमा शिक्षाको कमी, शिक्षाभित्रमा पनि आध्यात्मिक शिक्षाको कमी अब भइसकेपछि त्यस्तो। अर्को भनेको चाहिँ तपाईँको अहिले भने चाहिँ कर्म हेतुफलको बारेमा नजान्दाखेरि चाहिँ मान्छेले अब व्यवस्था गर्ने हो। मलाई अब कसैलाई मान्छे मार्नु पऱ्यो भने त्यसको परिणाम पहिला थाहा छैन भने मलाई मतलब हुँदैन होइन, मलाई कसले के गर्छ भन्ने हुन्छ। अब यदि कसैले मान्छे मार्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि उसको मनमा चाहिँ ओहो मान्छे मार्नु भनेको पाप हो है, अथवा यो चाहिँ अब भनौँ न एउटा कानुनी हिसाब पनि दण्डनीय हो, त्यति मात्रै नराखेर यसको मूलभूत रूपमा गहिराइमा हेर्दाखेरि चाहिँ ठुलो पाप हो भन्ने खालको मात्र दिमागमा आएर भोलि यसको परिणाम चाहिँ मैले जेलमा जाने एउटा, अनि यसको परिणाम अर्को भोग्ने, दुःख भोग्नुपर्ने दुइटा चाहिँ मैले भोग्नुपर्छ, यो काम गर्नु हुँदैन भन्ने खालको सोच मात्रै मनमा आयो भने मान्छे त्यत्तिकै पनि सतर्क हुने भयो नि। अब अहिले त्यो जति पनि नियम कानुनहरू बनाइरहेको छ त्यो सबै कुरा चाहिँ मान्छेहरूले यो कुराहरू बुझ्दैन अनि व्यवस्था गरेर हरेक कुरामा व्यवस्था गर्दै जाँदाखेरि चाहिँ द्वन्द्व हुने भयो, चोरी डकैती बढ्ने भयो। त्यही हिसाबले न मान्छे अब भनौँ न के भन्छ कानुन बनाउनु पर्ने बाध्य भयो नि त देशमा, हरेक देशमा। त्यस्तो भयो भन्दाखेरि चाहिँ सबभन्दा अगाडि चाहिँ प्राकृतिकका कुराहरू कर्म हेतु फलको बारेमा राम्रोसँग बुझ्ने, त्यस पछाडि एउटा लिडरसिप भइसकेपछि चाहिँ सबै प्राणीहरू या सबै जनताहरूलाई चाहिँ प्राणीसम्म नजाउँ, सबै जनताहरूलाई चाहिँ आफ्नै परिवारको रूपमा हेर्नु सक्नु पर्यो। त्यो करुणा र त्यो अभिभावकको भूमिका त हुनु सक्नु पऱ्यो नि, गर्नु सक्नु पऱ्यो नि। त्यसको लागि आफ्नो परिवार हो र आफ्नो सन्तान हो भन्ने खालको भाव आयो भने त्यो अघिको जुन प्रकारले व्यवस्थाबाट तोडफोड गरे त्यो खालको अवस्था नआउँथ्यो होला। अब आफ्नो शक्ति, आफ्नो सत्ता, आफ्नो पोजिसन अनि आफ्नो नाम प्रयोग गरेर चाहिँ अब त्यो गरिबलाई दुःख दिनु पनि एक हिसाबले अब हिंसा नै हो।
हिंसा त हजुर एकदम हिंसा नै हुन्छ।
हजुर
अब सो यहाँको अब कार्यक्रमको त कुरा गरिहाल्यौँ होइन।
हजुर
यसो अब यहाँ भोलि या पर्सितिरै अथवा आसाम पनि जाँदै हुनुहुन्छ भन्नुभयो होइन, यहाँ भारतको आसाममा।
हजुर हजुर
जस्तो त्यहाँ चाहिँ के यस्तै बौद्ध सम्बन्धी कार्यक्रममा जाँदै हुनुहुन्छ कि के हो?
हजुर। त्यहाँ उहाँहरूको एउटा गुम्बा रहेछ। त्यहाँ गुम्बामा चाहिँ ठुलो समुदाय शेर्पा, तामाङ, गुरुङ, त्यहाँको त्यो लोकल मान्छेहरू धेरै रहेछ।
हजुर हजुर, त्यहाँको लोकल कि नेपाली? अब नेपाली पनि हुनु त त्यहीँको नागरिक भइसकेपछि नेपाली हुनु।
त्यहीँको नागरिक तर नेपाली मूल उहाँ चाहिँ अब नेपाली हो, नेपाली भाषा नै प्रयोग गर्ने, तर त्यहाँको बासिन्दा भनौँ न, त्यहाँको अब लोकल भइसक्यो, स्थानीय भइसक्यो भने उहाँहरूले चाहिँ मलाई निम्तो गर्नुभयो।
हजुर, नेपाली मूलको। हजुर।
उहाँहरूको 6 दिनको कार्यक्रम रहेछ। त्यसमा चाहिँ मौन व्रत 2 दिन 2 दिन गरेर 2 जोरी बस्ने भयो, 2 दिन गरेर 4 दिन त्यो बस्ने भयो। अनि एक दिन सायद उहाँहरूको अर्को केही कार्यक्रम होला। अनि छैठौँ दिनको अन्तिम दिनमा चाहिँ अनि अब त्यहाँ मलाई चाहिँ अब बौद्ध धर्म सम्बन्धी अब बौद्ध धर्मको परिचयको बारेमा यसो प्रवचन गरिदिनुहोस् भनेर उहाँले मलाई निम्तो गर्नुभयो। अनि त्यस पछाडि उहाँहरूको त्यहाँको स्थानीय अब सरकारी निकायका मान्छेहरू पनि आउने कुरा रहेछ त्यो बेलामा। सो त्यो बेलामा उहाँहरूसँग त्यही कुराहरू बातचित पनि गर्ने भनेर त्यही दुईवटा कार्यक्रम लिएर चाहिँ म जाँदैछु। हजुर,
हुन्छ खेम्पोलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले खेम्पो पेम छिरिङ शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँले चाहिँ मे 21, 22 र 23 गते गर्न लाग्नुभएको एउटा कार्यक्रमको बारेमा पनि कुराकानी गऱ्यौँ र यो सँगै अलिकति बौद्ध दर्शन, बौद्ध चित्त, करुणाको विषयमा पनि कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।